नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विश्व।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कुलिङ पिरियडमाथि छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन। सत्ताका 4 र प्रतिपक्षका 3 सांसदको नाम सोमबार टुङ्ग्याइने, समितिलाई 2 साताको समयसीमा।
मिति नतोकिँदै काङ्ग्रेस एमालेमै महाधिवेशनको बहस। केन्द्रीय समिति बैठकमा सभापति देउवामाथि मिति तोक्न दबाब। प्रधानमन्त्री रहँदै तेस्रो पटक अध्यक्ष बन्ने ओलीको रणनीति।
सुशासनमा प्रबुद्ध समूहकै भूमिका कमजोर देखिएको प्रधान न्यायाधीश राउतको टिप्पणी। प्रतिकूलतालाई चिर्दै अवसरको खोजी गरी देशलाई बर्बादीबाट जोगाउन आह्वान।
अमेरिकाको टेक्सासमा बाढीमा परी 24 जनाको मृत्युपछि आपतकाल घोषणा। सडक नै बगेपछि बेपत्ताको खोजी कार्यमा समस्या, स्तब्ध बनाएको राष्ट्रपति ट्रम्पको प्रतिक्रिया।
र सिङ्गापुरलाई हराउँदै नेपालले जित्यो SSC under 16 east zone कपको उपाधि। एसियन कप छनौटमा आज नेपाल र उज्बेकिस्तान भिड्दै प्रधानमन्त्रीले दिए जितको शुभकामना। अब समाचार विस्तारमा। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भएको तोडमोड र अनियमितताको छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन गर्ने निर्णय भएको छ। सभामुख देवराज घिमिरे सहित विभिन्न दलका प्रमुख सचेतकहरूबीच आज भएको छलफलले विशेष समिति बनाउने निर्णय गरेको हो। बैठकबारे जानकारी दिनुहुँदै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसबाट 2, नेकपा एमालेबाट 2, माओवादी केन्द्रबाट 1, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना गरी 7 सदस्यीय समिति गठन भएको बताउनुभयो। समितिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने सहमति भएको पनि उहाँको भनाइ छ। 15 दिनभित्रमा समितिले प्रतिवेदन बुझाउनु पर्ने गरी सहमति भएको हो। विधायकी कामहरू विश्वसनीय बन्नुपर्ने उहाँको भनाइ छ।
राज्य व्यवस्था समिति आफैले पनि सभामुखज्यूसँग आग्रह गरेको छ एउटा चाहिँ समिति बनाउन पर्यो भनेर। अब सम्मानित सभामुखज्यूले पनि त्यहाँ भएका कमी कमजोरी जुन ढङ्गले बाहिर बहसमा आएको छ यसका आधारबाट एउटा छानबिन गरेर आगामी दिनमा यस्ता त्रुटिहरू नहुन् भन्नेतर्फ हाम्रो पनि ध्यान पुग्नुपर्छ, ख्याल पुग्नुपर्छ भन्ने कुरा उहाँले नै त्यहाँ बैठकमा राख्नुभयो र त्यस आधारबाट एउटा चाहिँ संसदको नियमावलीको नियम 180 बमोजिम यस विषयका सन्दर्भमा आवश्यक छानबिन गर्न, अध्ययन गर्न, यो चाहिँ कमजोरीको प्रक्रियामा जोडिएका व्यक्ति पात्र को हुन् भन्ने कुराको पहिचान गर्न र आगामी दिनमा यस्तो नहोस् भन्नेतर्फ गम्भीरतासाथ ध्यान पुर्याउनका लागि 7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ। यस अन्तर्गत नेपाली काङ्ग्रेसबाट 2 जना, नेकपा एमालेबाट 2 जना, माओवादी केन्द्रबाट 1 जना, राजसभाबाट 1 जना र राप्रपाबाट 1 जना, यसरी 7 सदस्य बनाउनु र यसको नेतृत्व नेपाली काङ्ग्रेसको तर्फबाट रहने गरी चाहिँ यस्तो यो खालको चाहिँ कुरा भएको छ।
समितिमा रहने सदस्यहरूको नामावली सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा सार्वजनिक गर्ने बताइएको छ। संसदको आगामी बैठकले समिति गठनको निर्णय अनुमोदन गर्नेछ। संघीय निजामती सेवा विधेयक 2082लाई छेडखानी गरेर प्रतिनिधि सभाबाट पास गरेपछि सबैजना विवादमा तानिएका छन्। अहिले सचिवदेखि संसदीय समितिका सभापति र सम्बन्धित मन्त्रीमाथि नै शंकाको सुई तेर्सिँदा वास्तविक दोषी को भन्नेमा व्यापक खोजी भइरहेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताका दुई ठूला दल मात्रै नभएर संसदीय अभ्यासका सबैभन्दा पुराना र अनुभवी राजनीतिक पार्टी हुन्। संयुक्त रूपमा कार्यपालिकाको जिम्मेवारी निर्वाह गरिरहेका यी पार्टीहरूले संसदीय अभ्यासको पनि लामो इतिहास बोकेका छन्, जुन कारणले यिनीहरू संसदीय मर्यादामा पोख्त मानिन्छ। तर अहिले यिनै दलका सांसदहरूको कमी कमजोरीले गर्दा व्यवस्थापिकामाथि ठूलो प्रहार भएको छ। संघीय निजामती सेवा विधेयक 2082मा व्यवस्था गरेको कुलिङ अफ पिरियडको विषयमा पुरै सदनलाई नै गुमराह पार्दै बाहेक शब्द राखेर प्रतिनिधि सभाबाट पारित गर्दा सत्ताका दुई ठूला दल लाज ढाक्नुपर्ने अवस्थामा आइपुगेका छन्। परिणामत सत्ता सहकार्य गरिरहेका दुई ठूला दलले नै एक अर्कामाथि शङ्काको सुई तेर्स्याइरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाकै कमी कमजोरीका कारण समितिले पेश गरेको प्रतिवेदन र सदनबाट पारित भएको विधेयकमा त्रुटि भएको एमालेको आरोप छ। त्यसैले सभापति खतिवड़ाले नैतिक रूपमा राजीनामा दिनुपर्ने माग एमाले सांसदको छ।
यसको मतलब एमाले सांसदले काङ्ग्रेसबाट सांसद बनेका खतिवड़ालाई नै दोषीको रूपमा हेरेको छ।
त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउनु दायित्व सभापति र सचिवजीको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवजीको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन।
तर यता राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले आफूमाथि भइरहेको निरन्तरको हमला बन्द हुनुपर्ने बताएका छन्। आफू कसैको निगाहमा राजनीतिमा आएको नभई जनताबाट चुनिएर आएको भन्दै सांसदहरूबाट हप्की र बेइज्जती खेप्नु परेको भन्दै असन्तुष्टि जनाएका छन्। कानुन बनाउँदादेखि नै आफूले ठूलो दबाव महसुस गरेको बताएका उनले जस्ताको त्यस्तै छ भनेर विश्वास गर्दा बीचमा तुह्याउने काम भएको दावी गरेका छन्। खतिवड़ाले आफ्नो राजीनामा माग्नेलाई पनि जवाफ दिँदै छानबिनपछि आफ्नो गल्ती भए सजाय भोग्न तयार रहेको भनेका छन्। एमाले विधेयकमा कुलिङ पिरियड राख्न चाहेको थिएन। पहिलेदेखि नै कुलिङ पिरियडको खिलाफ देखिँदै आएको हुँदा एमालेमाथि पनि शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। एमालेबाट नै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका राजकुमार गुप्ताले कुलिङ पिरियडमा भएको जालसाजीबारे सभापतिले रिपोर्ट पढ्न नदिँदा आफू अनभिज्ञ भएको बताएका थिए। तर सम्मानितबाट दबाव सिर्जना भएका कारण असार 2-3 गते नै विधेयक पारित गर्नुपर्ने बताएका गुप्ताकै कार्यकक्षमा गएर सभापति खतिवड़ाले रिपोर्ट दिएका थिए भने मन्त्री गुप्ताले पनि धन्यवाद दिएका थिए। अर्कोतर्फ कुलिङ पिरियडले राजनीति नै तरङ्गित हुँदा पनि गत बुधबारको समिति बैठकमा मन्त्री अनुपस्थित रहे। जवाफ लिनु र दिनुपर्ने मन्त्री नै बैठकमा अनुपस्थित हुनुले पनि थप शङ्काको सुविधा दिएको छ।
त्यसपछि विधेयक पेश गर्नु अगाडि म उहाँको कार्यकक्षमा गएँ। उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएछ झन् राम्रो। म त खुसी भएँ, ल धन्यवाद यार, तपाईँले बडा राम्रो गर्नुभएछ भने मन्त्रीज्यूले मलाई धन्यवाद दिनु। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो। मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो हुनुहुन्थ्यो। तपाईँ यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन?
एमाले काङ्ग्रेसले एकअर्काप्रति नै शङ्काको नजरले हेरिरहँदा सचिवहरू पनि प्रश्नको घेरा बाहिर छैनन्। विशेष गरी राज्य व्यवस्था समितिको सचिवको जिम्मेवारी छाडेका सुरज कुमार दुरा, सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थ र सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेयलाई शङ्काको नजरबाट हेरिएको छ। किनभने समितिबाट पास भएको प्रतिवेदनलाई ड्राफ्ट गरेर मूर्त रूप लिने काम सचिवालयकै हो। कुलिङ पिरियड राख्नु अघि पनि मुख छोपेर भागेका सचिवहरू अहिले त्यसैमा भएको छेडखानीबाट पनि भागिरहेकै छन्। सचिवहरूको पनि कहीँ कतै कमी कमजोरी देखिँदा निजामतीको सबैभन्दा जिम्मेवार व्यक्ति मुख्य सचिव जवाबदेहिताबाट भागिरहेका छन्।
थाहा भएन, अब त्यो त उहाँले गर्नु होला। सोध्नु पर्यो नि, डिस्कसन गर्नु पर्यो, सोध्नु पर्यो, अनि पो हुन्छ त। अनि लुकाएर राख्ने अनि हुन्छ?
राज्य विरुद्धको अपराध भनेर भन्नुभएको छ उहाँहरूले।
त्यो त अपराध गर्नेलाई थाहा होला नि।
कुलिङ पिरियडमा भएको चलखेलमा मन्त्री, समिति सभापति र सचिवहरू शङ्काको घेरामा छन्। समितिले संसदीय छानबिन समिति बनाउन सभामुख देवराज घिमिरेलाई आग्रह गर्दा प्रधानमन्त्री केपी शर्मा ओली कुरेर बसेका सभामुखलाई अब टार्ने बाटो पनि लगभग बन्द जस्तै छ। मन्त्री जोगाउन सभापति र सचिव अथवा सभापति जोगाउन मन्त्री र सचिवमाथि खनिन बन्द गर्नुपर्छ। यो गम्भीर प्रकृतिको अक्षम्य अपराध भएकाले जो कोही भए पनि यस्ता कुकृत्य नदोहोरिन पनि कारबाहीको दायरामा ल्याउन जरुरी छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। कैयौं मतभेदको सामना गर्दै आएका काङ्ग्रेस र एमालेबीच सत्ता यात्राको एक वर्ष पुग्नै लाग्दा अहिले फेरि दूरी बढेको छ। यी दुई दलबीच शिक्षा विधेयकमा कुरा नमिल्दा गतिरोध उत्पन्न भएको छ भने निजामती विधेयकमा भएको बदमासीपछि उनीहरू दोषारोपणमा उत्रिएका छन्। उता साना दलहरूले पनि धमाधम समर्थन फिर्ता लिन थालेपछि केपी शर्मा ओली नेतृत्वको सरकार नैतिक सङ्कटमा पुगेको छ। एक रिपोर्ट।
कैयौं मतभेदसँग जुझ्दै कंग्रेस एमाले सत्ता समीकरणको एक वर्ष पूरा हुन लागेको छ। विभिन्न विषयमा देखिएको मतभेद मिलाउँदै यहाँसम्मको सत्ता यात्रा कायम रहेको अवस्थामा दुई दलबीच फेरि दूरी बढ्न थालेको छ। खास गरी अहिले संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको बदमासीले कंग्रेसका सांसद एवं राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ा घेराबन्दीमा छन्।
यो प्रकरणमा प्रतिपक्षी दलभन्दा पनि आक्रामक रूपमा गठबन्धनकै सहयात्री एमालेका सांसदहरू उनीमाथि खनिएका छन्। कुलिङ पिरियडमा भएको बदमासीमा आफ्नो संलग्नता नरहेको र आरोप प्रमाणित भए कारबाही भोग्न तयार रहेको खतिवड़ाले बताए पनि प्रतिपक्षी दलहरूले यो विषयलाई ठूलो मुद्दा नबनाउँदा एमाले भने उनलाई राजीनामाका लागि दबाब दिइरहेको छ। सत्ता पक्षबाट आएको दबाबले असिन पसिन भएका खतिवड़ालाई आफूहरूकै बलमा सत्ताको नेतृत्वमा पुगेको एमाले देखाएको यो व्यवहार सह्य भएको छैन।
बाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
शिक्षा विधेयकमा पनि कंग्रेस एमाले बीच मतभेद हुँदा यो संसदीय समिति छलफलकै क्रममा अड्किएको छ। उता गृहमन्त्री प्रकरणमा माओवादी लचक भए पनि रासोपाले मुद्दा चर्काउँदा सदनमा यो विषयको सहजीकरण भइसकेको छैन। सदनको अवरोध हटाउन न त एमाले रासोपा न त राप्रपासँग नै वार्ता गर्यो। यो भूमिकाबाट रुष्ट कंग्रेसका कतिपय नेताहरूले एमाले निकट मानिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई मार्फत ओलीले नै कंग्रेसका मन्त्रीहरूलाई कमजोर बनाउन खोजेको आक्षेप समेत लगाइरहेका छन्। कंग्रेस केन्द्रीय समितिको जारी बैठकमा पनि अब सरकारको नेतृत्व कंग्रेसले गर्नुपर्ने दबाव बढेको छ। वर्तमान सरकारमा कंग्रेसका मन्त्रीहरूको भूमिका कमजोर देखिएको र राम्रा कामको जस एमालेलाई मात्रै गएकाले आवश्यकता अनुसार समीकरण नै फेर्नुपर्ने आवाज उठेपछि झस्किएका प्रधानमन्त्री ओलीले स्पेनबाटै आफूले समय अगावै कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता दोहोर्याए। कंग्रेसभित्र समीकरण परिवर्तन गर्नुपर्ने आवाज उठिरहँदा कतिपय नेताहरू भने अझै पनि एमालेसँगै तालमेल मिलाउने प्रयत्नमा छन्। उनीहरूले ओलीसँगको सहकार्यको विकल्प देखेका छैनन्।
काम भएको कुन थियो र? काम हुने कुरा भइरहेछ, नहुने कुरा भएको छैन, हैन? हिजो पनि त्यही थियो, अहिले पनि त्यही छ, भोलि पनि त्यही हो। के हुने त ल भन्नु न, कसले चाहिँ के गर्छ त आएर ल भन्नु पर्यो नि त, एजेन्डा हुनु पर्यो नि त, हैन? मन्त्री हुने मान्छेसँग एजेन्डा हुनु पर्यो, प्रधानमन्त्रीमा हुने मान्छेसँग एजेन्डा हुनु पर्यो। म त कोही देख्दिनँ कसैसँग के एजेन्डा छ जस्तो मलाई लाग्दैन।
काम चलाउ भइरहेको छ,
काम चलाउ चलिरहेछ, देश जसरी चल्ने काम चलाउ चलिरहेछ।
सरकारको भूमिकाबाट रुष्ट साना दलहरूले धमाधम सरकारलाई दिएको समर्थन फिर्ता लिइरहेका छन्। केन्द्रको प्रभाव प्रदेश सरकारहरूमा देखिन थालेको छ। फलत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहेका नागरिक उन्मुक्ति पार्टी नाउपाका रामेश्वर चौधरीलाई बर्खास्त गरिएपछि नाउपाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नाउपाले संघबाट पनि बाहिरिने बताइसकेको छ। यस्तै उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि सरकारको औचित्य समाप्त भएको भन्दै समर्थन फिर्ता लिने भएको छ, जसको सुरुवात जसपा नेपालले लुम्बिनी प्रदेशबाट गरिसकेको छ। कंग्रेस एमालेको बहुमत सरकार रहेकाले साना दलले साथ छाड्दा फरक नपरे तापनि विश्वासको मत दिएका दलहरूले धमाधम समर्थन फिर्ता लिँदा भने सरकारमाथि नैतिक दबाव भने परेको छ।
सरकार प्रति आक्रोश व्यक्त गरिरहेका छन्, असन्तुष्टि व्यक्त गरिरहेका छन् र यसरी हेर्दाखेरि हामी के निष्कर्ष पुग्यौँ भने काङ्ग्रेस एमालेको गठबन्धन नै असफल भयो। नम्बर 1 असफल भयो।
असफल भयो,
किनभने जुन का 7 बुँदे प्राप्तिका लागि गठबन्धन बनाइएको थियो त्यसमा एउटा बुँदा पनि अगाडि सरेन अहिलेसम्म। भनेपछि त के हो त त्यो?
सात बुँदे सहमति अनुसार अबको 6 महिनापछि शेरबहादुर देउवाले सत्ताको नेतृत्व गर्नेछन्। तर त्यसअघि नै बढेको तीव्र असन्तुष्टिले ओलीमाथि संकट मडारिन सक्ने संकेत देखिएको छ। यद्यपि गएको निर्वाचनपछि सत्ताको नेतृत्वमा पुग्ने महत्वाकांक्षा पालेका देउवा बाँकी रहेको 6 महिना कुर्छन् या समीकरण उलटफेरमा लाग्छन्, निर्णय उनकै हातमा छ। तर देउवा आफू पक्ष अङ्कगणित नपुगुन्जेल ओलीको साथ छाड्ने मनस्थितिमा भने छैनन्।
देउवाजीसँग 138 सांसद जब मसँग अङ्कगणित पुग्छ भन्ने उहाँलाई विश्वास भयो भने ओलीजीलाई उहाँले तुरुन्तै छोडिदिनुहुन्छ, तर त्यो विश्वास प्राप्त भइरहेको छैन।
त्यसो त वर्तमान सत्ता समीकरणलाई स्वाभाविक गठबन्धन भन्दा बढी रणनीतिक बाध्यताको उपज मान्नुपर्छ। बाहिरबाट हेर्दा सत्ता साझेदार देखिए पनि भित्रभित्रै दुई प्रमुख दलबीच शीत युद्ध नै चलिरहेको छ। निजामती विधेयकको विवाद र शिक्षा विधेयकमा देखिएको गतिरोध केवल नीतिगत मतभेद नभएर गहिरो अविश्वासका लक्षणहरू हुन्। एकातिर साना दलहरू गठबन्धनबाट बाहिरिँदै छन् भने अर्कोतिर प्रमुख दलहरू एकअर्कालाई कमजोर बनाउने दावमा छन्।
यदि यही श्रृङ्खला नरोकिए 6 महिनापछिको सत्ता हस्तान्तरणको सहमति अर्थहीन बन्न सक्छ र देश तोकिएको समय अगावै राजनीतिक अस्थिरताको नयाँ चक्रमा फस्न सक्छ। त्यसैले यो गठबन्धनको भविष्य लिखित सहमतिमा भन्दा प्रमुख नेताहरूको अप्रत्याशित राजनीतिक चालमा निर्भर देखिन्छ। सत्तामा सिंह जस्ता देखिएका ओली देउवाको एक्लो बलले कहिलेसम्म अडिन्छन् यसै भन्न त सकिँदैन, तर आफ्नालाई संरक्षण गर्ने र सत्ता साझेदार दललाई नै कमजोर पार्ने ओलीको रणनीतिका कारण कंग्रेस भने समीकरणलाई लिएर सोच्न बाध्य भएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084लाई क्रान्तिको एउटा नयाँ चरणका रूपमा लिएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्र पर्सा काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2084बाट देशलाई क्रान्तिको एउटा नयाँ चरणको रूपमा प्रवेश गराउने दावी गर्नुभयो। महिला, उत्पीडित, आदिवासी, जनजाति सबैका निम्ति क्रान्तिको झन्डा उठाउँदा त्यसको तयारीमा सबैभन्दा ठूलो भूमिका सङ्गीतले खेलेको बताउनुभयो। उहाँले जनयुद्धताका भाषण, दर्शन, सिद्धान्तको व्याख्याले भन्दा गीत, सङ्गीत र नृत्यहरूले बढी भूमिका खेलेको बताउनुभयो।
आज म बाबा पाखरिनलाई स्वागत गर्दै गर्दा हामी भूमिगत रूपले त्यसको तयारी गर्दा गीतहरूबाट, सङ्गीतबाट जनतालाई जति धेरै उत्साहित गरेका थियौँ, हाम्रा भाषणहरू, हाम्रा दर्शन सिद्धान्तको व्याख्याले भन्दा गीत, सङ्गीत, नृत्यहरूले बढी ठुलो तयारी जनयुद्धमा गरेको थियो। अब आउने लडाइँ, निर्वाचनको लडाइँ हामी लड्दैछौँ। त्यो निर्वाचनको लडाइँमा पनि सङ्गीतको क्षेत्रबाट बाबा पाखरिन जस्ता कमरेडहरूको भूमिका निर्णायक भएर आउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब बाबालाई त हामी लिएर हिँड्नेछौँ। अब खालि पर्सामा मात्रै होइन, ठोरीमा मात्रै होइन, देशका महत्त्वपूर्ण सभाहरूमा बाबा पाखरिनलाई ठड्याएर उहाँका तपाईँले रेपै गाए पनि केही फरक पर्दैन, जस्तो जस्तो।
अध्यक्ष प्रचण्डले अब पर्सामा पार्टीको विजय यात्रा सुरु भएको दावी गर्नुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले प्रतिकूलता, असहजता, विघ्न बाधामा अनुकूलता खोज्न जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा सुनेको शासन भोगेको प्रशासनको लोकार्पण गर्दै उहाँले मुलुकमा कुनै काम गर्नलाई जताततै प्रतिकूलता, असहजता देखिने गरेको भन्दै अनुकूलता खोज्न जरुरी रहेको बताउनुभयो। उहाँले प्रबुद्ध वर्गहरूको नियतमा सधैँ हेक्का राख्नुपर्ने बताउनुभयो। अवसरहरू वरपर नै घुमिरहेको र त्यसलाई चिन्न सक्नुपर्ने उहाँको भनाइ थियो। अवसर गुम्यो भने देश र जनताको बेहाल हुने उहाँले जिकिर गर्नुभयो।
डिक्टेट गर्न नपाउने भएपछि सबैले आफ्नो सार्वभौमिकताको प्रयोग गरे हुन्छ र त्यसलाई सम्मान गर्नुपर्ने ठाउँमा प्रधान न्यायाधीश पनि बस्नु पर्दछ। तर त्यसका बावजुद मेरो व्यक्तिगत कुरा म तपाईँहरूलाई अर्को पनि भन्दछु। फेरि मेरो दैनिकी कस्तो छ, अनुभवले के देखाएको छ भने मलाई मुलुकमा कुनै काम गर्नलाई जताततै के अनुभूति हुन्छ भने प्रतिकूलता, असहजता, विघ्न बाधा देखिन्छ।
प्रधान न्यायाधीश राउतले मोती बाहिरबाट चम्कने तर पुस्तक अन्तस्करणबाट नै चम्किने जिकिर गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले केपी शर्मा ओलीको टाउको दुखाए पनि वामपन्थी वृत्तमा धेरैलाई उत्साहित बनाएको छ। यसरी उत्साहित हुनेमा एमाले भित्रैका ओलीसँग असन्तुष्ट नेतादेखि पार्टीलाई फुटेर बनेको नेकपा एकीकृत समाजवादीसम्म रहेका छन्। यस्तै माओवादी केन्द्रले समेत कम्युनिस्ट एकताको सपना देखिरहेका बेला भण्डारीका नयाँ यात्राले आत्तिने र मात्तिनेहरू को को हुन् त? एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले एमाले भित्र तरङ्ग ल्याउँदा त्यसको चस्का संस्थापन पक्षमा परिसकेको छ।
अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्टदेखि वाम एकता पक्षधरसम्म हौसिँदा भण्डारीको पुनरागमन केवल कार्यकर्ताकै भूमिकाका रूपमा मात्र मान्न गाह्रो छ। फलत यसलाई अध्यक्ष ओलीले आफू विरुद्धको षड्यन्त्रकै रूपमा व्याख्या गरेका छन्, जसको छनक उनको स्पेन भ्रमणको क्रममा समेत देखिएको थियो। स्पेनमै रहँदा उनले आफू विरुद्ध नियोजित रूपमा विद्या भण्डारीको चर्चा चलाइएको टिप्पणी गरेका थिए। अर्थात् भण्डारी स्वयंले केही नबोले पनि उनका निकटस्थहरूले चलाएको हल्ला आफूलाई कमजोर बनाउने खेल मात्र भएको बुझाइमा ओली छन्। यसबाहेक भण्डारीकै कारण एमाले भित्रै ओली विरुद्ध फायर खोल्नेहरू बढ्ने सम्भावना उच्च रहँदा महासचिव शङ्कर पोखरेल ओलीको कमान्डरकै रूपमा प्रहारमा उत्रिएका छन्। भण्डारी चुपचाप परिस्थितिको अवलोकन गरिरहँदा ईश्वर पोखरेल र कर्ण थापा उनको पक्षबाट फिल्डमा छन्। तर विगतका धेरै घटनाक्रमलाई हेर्दा ओली र विद्याबीच प्रतिस्पर्धा हुन्छ भन्नेमा आशंका गर्नेहरू पनि छन्। कतिपयको तर्क छ कि यो देशमा नेता कार्यकर्ताको नाडी छाम्न चालिएको कदम पनि हुन सक्छ। अर्थात् डराए जस्तो देखिएका ओलीले पार्टीभित्र आफू विरुद्ध उठेका प्रश्न र गुटगत राजनीतिलाई कमजोर बनाउन आफैले भण्डारीलाई अघि सारेका त होइनन् भन्ने आशंका पनि छ। यदि यसो हो भने भण्डारीको कदम ओलीका लागि कहाँ पोखियो दुध आफ्नै भागमा भने जस्तै हुन सक्ने देखिन्छ। यही कारण माओवादी केन्द्र केही खुसी तर संयमित रूपमा प्रस्तुत भइरहेको छ।
पूर्व राष्ट्रपति सम्मान्यज्यूले जसरी विषयवस्तु राख्नु भएको छ र त्यसले चाहिँ अब वाम एकता भइहाल्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ लागिरहेको छैन। सम्मानीय पदमा पुगिसकेको सबभन्दा हाम्रो देशको सबभन्दा माथि गइरहेको व्यक्तिको त्यो उहाँको आफ्नो चाहना हो। संविधानले कहीँ रोके जस्तो चाहिँ लाग्दैन, त्यो उहाँको आफ्नै निर्णय हो जस्तो लाग्छ मलाई।
यद्यपि माओवादीले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई सक्रिय गराएर राजनीतिक माहौल सिर्जना गरेकै हो, जसले गर्दा ओलीलाई पेल्न पूर्व राष्ट्रपतिको पुनरागमनलाई स्वाभाविक देखाउने भाष्य निर्माणमा बल पुगेको छ। यसैको परिणाम देशको सर्वोच्च पदमा पुगेको व्यक्ति पुनः सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने टिप्पणीहरू मधुरो सुनिएका छन्। त्यस्तै भण्डारीलाई चीनले दिएको सम्मान सन्देश र स्वदेश फिर्तीपछिको उनको सक्रियतालाई केवल संयोग मात्र मान्न सकिने अवस्था छैन। यता नेपाली काङ्ग्रेसले पनि भण्डारीको सक्रियताप्रति असन्तुष्टि व्यक्त गरेर वामपन्थीहरू एक हुन सक्ने सङ्केतका रूपमा अर्थ्याएको छ। यसबाहेक ओलीबाट पेलिएको बताउने माधव कुमार नेपाललाई समेत भण्डारीको कदमले त्राण दिएको बुझ्न गाह्रो छैन, किनभने नेपालले एमाले सङ्कटग्रस्त अवस्थामा रहेको दाबी नै गरिसकेका छन्। एमाले भित्र अन्तरसङ्घर्ष चर्किरहेको बताउँदै उनले अब पार्टीको भविष्य नै अनिश्चित बनेको टिप्पणी गरेका छन्।
नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ। सङ्कटले ग्रस्त भएको छ। त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन। म त्यहाँ त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न।
हुन त यो भिडन्तले एमालेको कुभलो चाहनेहरूलाई फाइदा पुग्न सक्छ। माओवादीसँगको एकीकरणपछि प्रचण्ड, माधव र झलनाथहरूको पार्टी कब्जा गर्ने दुष्प्रयासका कारण सङ्कटमा परेको एमालेलाई उठाउने ओलीको भूमिकालाई कम आँक्न पनि मिल्दैन। उनकै नेतृत्वमा एमाले थुप्रै सङ्कटको सामना गरेर पनि आफूलाई लोकप्रिय पार्टी बनाउन सफल भएकोमा दुई मत छैन। अर्कातर्फ घेराबन्दी गरेर पनि एमालेलाई गलाउन नसकेको तितो यथार्थ काङ्ग्रेस माओवादी गठबन्धनले भोगिसकेको छ। यो सन्दर्भमा पार्टीमा नेतृत्व हत्याउन भण्डारी सफल नभए पनि उत्पन्न हुने शक्ति सङ्घर्षले एमाले विरोधीलाई समेत फाइदा पुग्ने निश्चित छ। यो एक यस्तो परिघटना हो जसले कि त एमालेलाई थप विभाजित र कमजोर बनाउनेछ कि त आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँदै नयाँ ऊर्जा प्रदान गर्नेछ। ओलीका लागि यो आफ्नै विरासतमाथिको सबैभन्दा ठूलो चुनौती हो भने भण्डारीका लागि आफ्नो राजनीतिक औचित्य पुनर्स्थापित गर्ने अन्तिम अवसर। तथापि भण्डारीको पुनरागमनको संवेदनशीलतालाई एमाले सही ढङ्गले उपयोग गर्न सके पार्टी थप बलियो बन्ने र विपक्षीहरू रक्षात्मक अवस्थामा पुग्ने सम्भावनालाई पनि नकार्न सकिँदैन।
सत्तारूढ दल नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशनको मिति तोक्ने विषयले प्रमुखता पाएको छ। संस्थापनेतर पक्षले 2083 मङ्सिरलाई महाधिवेशनको डेडलाइन तोक्नुपर्ने भन्दै नेतृत्वलाई दबाब दिइरहेको छ। जारी बैठकले महाधिवेशनको मिति तय गर्ला र मिति तोकिहाले पनि समयमै महाधिवेशन हुनेमा कतिको सम्भावना छ, यिनै प्रश्नमा केन्द्रित रहेर चौतर्फी बहस छेडिएको छ। एक रिपोर्ट।
सरकार सञ्चालनमा पार्टीको भूमिका र संगठनको चुस्ततालाई लिएर केन्द्रीय नेतृत्वप्रति आक्रामक देखिएका कांग्रेस केन्द्रीय सदस्यहरूले तत्काल 15औं महाधिवेशनको मिति तोक्न दबाब दिइरहेका छन्। सोमबारदेखि केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा नेताहरूले 2083 मङ्सिर अगावै महाधिवेशन गर्ने गरी मिति तय गरेर कार्यतालिका बनाउन केन्द्रीय नेतृत्वमाथि दबाब बढाएका हुन्।
गत महाधिवेशनमा सभापतिमा पराजित भएपछि पहिलो पटक सभापति शेरबहादुर देउवासँग वर्तमान सरकार गठबन्धन सहित पार्टीभित्रका समस्यामा समेत केन्द्रीय समिति बैठकमा नै जवाफ मागेका संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले यही बैठकबाट महाधिवेशनको मिति तोक्नुपर्नेमा जोड दिएका छन्। उनी 2082 मङ्सिरमै महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। नेता कोइरालाले आगामी मङ्सिरभित्र महाधिवेशन गर्ने विषयमा नेतृत्वले आलटाल गरे पदाधिकारीले त्यसको कारण र औचित्य पुष्टि गर्नुपर्ने बताएका छन्। यस्तै केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला, मिन विश्वकर्मा लगायतका नेताहरूले भने विधानले दिएको सुविधा अनुसार एक वर्ष कार्यकाल थपिए पनि 2083 मङ्सिरभित्र महाधिवेशन गर्ने गरी केन्द्रीय समिति बैठकले साझा धारणा बनाउनु पर्ने बताएका छन्। सङ्ग्रौलाले यही बैठकले स्पष्ट कार्यतालिकासहित महाधिवेशनको मिति तोक्नुपर्नेमा जोड दिएकी छन्। एकातिर क्रियाशील सदस्यताको टुङ्गो नलागेकाले व्यवहारिक पक्ष हेरेर मिति तोक्नुपर्ने राय आइरहेको छ भने अर्कोतिर संस्थापन इतर समूहले यही बैठकबाट महाधिवेशनको डेडलाइन तोक्न माग गरिरहेको छ।
यथास्थितिको परिवर्तन, अहिले हामी जुन स्थितिमा छौँ यथास्थितिको निरन्तरताले काङ्ग्रेसले गति लिन सक्दैन। यसमा धेरै ठुल्ठुला परिवर्तनहरू गर्नुपर्ने र पार्टीलाई मूल रूपबाट नेता प्रधान होइन नीति प्रधान बनाउनु पर्ने, व्यक्ति प्रधान होइन विधि प्रधान बनाउनु पर्ने, पारदर्शी र विधिसङ्गत ढङ्गले चलाउनु पर्ने। र यहाँ अहिले जो नचलेर चाहिँ तदर्थवाद चलिरहेछ त्यसलाई निराकरण गरेर एउटा नयाँ बाटो पार्टीले अपनाउन सक्नुपर्छ। त्यतातिर सबैको ध्यान केन्द्रित हुनुपर्छ। सभापतिदेखि लिएर हामी सबैको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ।
केन्द्रीय समिति बैठकमा यही वर्षको मङ्सिरभित्र नभएर 2083 मङ्सिरभित्र पार्टीको 15औं महाधिवेशन हुनुपर्ने आवाज उठे पनि नेताहरूको माग बमोजिम समय सीमाभित्र महाधिवेशन हुनेमा भने आशंका कायमै छ। केन्द्रीय महाधिवेशनमा सहभागी हुने भातृ एवं शुभेच्छुक संगठनहरू भद्रगोल अवस्थामा छन्। भातृ संस्थाहरूले अधिवेशनको माग गर्दै विरोधमा उत्रिँदा समेत त्यसको सुनवाई काङ्ग्रेस नेतृत्वले गर्न सकेको छैन। विघटन गरेर तदर्थ समिति गठन गरी अधिवेशन गराउने कि अहिलेकै अवस्थामा भातृ संगठनहरूको महाधिवेशन गराउने भन्ने विवाद टुङ्ग्याउन सकेको छैन। अर्कोतिर क्रियाशील सदस्यता नवीकरणको अवस्था पनि उस्तै छ। असार मसान्तसम्मका लागि क्रियाशील सदस्यता नवीकरणको समय अवधि तोके पनि हालसम्म 5 जिल्लामा मात्र नवीकरणको काम सकिएको छ। अन्य जिल्लामा क्रियाशील सदस्यता नवीकरणको काम भइरहे पनि 14 जिल्लामा विवादका कारण सुरु नै हुन सकेको छैन। समयमै महाधिवेशन गर्नुपर्ने भन्दै देश दौडामा निस्किएका महामन्त्री गगन थापा सदस्यता नवीकरण सुल्झाउन नसक्दा आफै चेपुवामा परेका छन्। सदस्यता व्यवस्थापन समितिका संयोजक समेत रहेका थापा अहिले प्राय मौन छन्। समयमै क्रियाशील सदस्यता नवीकरणको विषय नसुल्झिएसम्म मिति तोकिहाले पनि तोकिएकै समयमा महाधिवेशन हुनु व्यवहारिक रूपमा कठिन देखिन्छ।
भातृ सङ्गठनहरूको अधिवेशन हुन सकेका छैन। त्यस सम्बन्धमा त्यस सम्बन्धित भातृ सङ्गठनका साथीहरूको आफ्नो दृष्टिकोण छ। कसैले यो चाहिँ गर्नै सक्दैन, किन चाहिँ यसलाई बढाउने भन्ने कसैको भनाइ छ, कसैको अब केही समय दिए हुन्छ भन्ने कुरा छ। यस विषयमा जुन 3 सदस्यीय पार्टीले हरेक भातृ सङ्गठनलाई हेर्ने पार्टीको सिनियर साथीहरूलाई राखेर निर्देशक समिति बनाएको छ, उहाँहरूले पनि प्रतिवेदन पेश गर्नुहुन्छ।
यता संस्थापन पक्षलाई विधान र संविधानले नै पदावधि लम्ब्याउन सक्ने सुविधा दिएको छ। 2078 मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनबाट निर्वाचित वर्तमान नेतृत्वको कार्यकाल 2082 मङ्सिरमा सकिनेछ। तर काङ्ग्रेसको विधानमा एक वर्ष म्याद थप गर्न सकिने व्यवस्था छ। विधान त 2083 मङ्सिरसम्मको समयसीमा काङ्ग्रेस नेतृत्वसँग छ। त्यस्तै संविधान अनुसार 5.5 वर्षभित्र राजनैतिक दलले महाधिवेशन गर्नुपर्ने व्यवस्थाका कारण थप 6 महिना लम्ब्याएर 2084 जेठसम्मको समय काङ्ग्रेसको वर्तमान केन्द्रीय कार्यसमितिसँग छ। 2084मा आम निर्वाचन गर्नुपर्ने भएकाले काङ्ग्रेस नेताहरू त्यसभन्दा अघि नै पार्टी महाधिवेशन हुनुपर्ने अडानमा छन्। तर काङ्ग्रेस संस्थापन पक्ष चुनावलाई कारण देखाएर 2084को चुनावपछि मात्र महाधिवेशन गर्ने रणनीतिमा देखिन्छ। फलत 4 वर्षे कार्यकाल सकिन लाग्दा समेत संस्थापन पक्ष महाधिवेशनको मिति प्रस्ताव गर्न तयार छैन।
अब 4 वर्ष पुग्न लाग्छ, 1 वर्ष फेरि थप होला होइन, विशेष परिस्थिति भयो भने 6 महिना अरू थप हुन सक्छ। त्यसैले अधिवेशन सधैँ समयमा भएको छ।
भनेको समयमा हुँदैन महाधिवेशन,
समय भने त्यही हो, 4 वर्ष कहिले भएको छ? सधैँ 5 वर्ष 6 वर्षमा 4.5 वर्षमा हुने त हो नि।
भनेको 4 वर्षमा चाहिँ हुँदैन।
नेपाली कङ्ग्रेस 4 वर्षमा कहिले भएको छ र? कि विशेष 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 परिस्थिति विशेष महाधिवेशन गर्नु पर्यो, होइन भने हाम्रो अधिवेशन गर्ने त्यही नै हो।
भनेपछि यसपालि इतिहास दोहोरिन्छ।
केन्द्रीय समिति बैठकमा महाधिवेशनको मितिलाई लिएर आफू घेराबन्दीमा पर्ने आकलन गरेका सभापति देउवाले सार्वजनिक रूपमा तोकिएकै समयमा महाधिवेशन हुने बताउँदै आएका छन्। तर उनले भनेको तोकिएको समय कुन हो भन्ने नै अस्पष्ट छ। यसले कांग्रेस महाधिवेशनको बहसलाई थप पेचिलो बनाएको छ। कांग्रेसभित्रको महाधिवेशनको मितिको बहस केवल मिति तोक्ने प्राविधिक विषय मात्र नभएर संस्थापन र इतर पक्षबीचको शक्ति सङ्घर्षको स्पष्ट प्रतिबिम्ब हो। संस्थापन पक्षले विधानका छिद्रहरूलाई आफ्नो कार्यकाल लम्ब्याउने हतियारका रूपमा प्रयोग गरिरहेको देखिन्छ। तसर्थ नेतृत्वले तत्काल आन्तरिक समस्या समाधानमा इच्छाशक्ति नदेखाएसम्म समयमै महाधिवेशनको माग दबावमै सीमित रहने देखिएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार बनाउन कुनै न कुनै राजनैतिक दलसँग मिल्नै पर्ने बाध्यता रहेको बताउनु भएको छ। आज काठमाडौँमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको निर्वाचन प्रणाली अनुसार कसैको पनि बहुमत आउन गाह्रो रहेको बताउनुभयो। उहाँले बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक भएको पनि उल्लेख गर्नुभयो। सबै मिलेर सरकार बनाउनु राम्रो कुरा पनि रहेको जिकिर गर्नुभयो।
नेपाल अत्यन्तै राम्रो सुन्दर देश, हिमाल छ, पहाड छ, देश छ। यो देशमा त्यस्तै किसिमको सबै जनजाति आदिवासी समुदायको यो घर हो, देश हो। सबैलाई मिल्ने किसिमको संविधान छ, सबैलाई चाहिँ अटाउने राजनीतिक व्यवस्था छ, त्यस्तो किसिमको संविधान छ। त्यसकारण चाहिँ हाम्रो देशमा हामीले चाहिँ यो बहुदलीय व्यवस्थामा कम्पिटिसन हुने स्वाभाविक कुरा हो, अलिक उतार चढाव हुने स्वाभाविक कुरा हो। तैपनि चाहिँ अहिले यो चाहिँ जो हामीले गरिरहेका छौँ यसमा चाहिँ नि यसले चाहिँ नि हाम्रो चाहिँ अगाडि बढेको छ। अर्को कुरा अहिलेको हाम्रो राजनीतिक।
यस्तै देउवाले गिरिजाप्रसाद कोइराला नभएको भए नेपालमा संघीय गणतन्त्र नआउने बताउनुभयो। उहाँले कोइराला र आफूबीच झगडा भए पनि भएको र पार्टीबाट आफूलाई निकालेपछि नयाँ पार्टी खोलेको उल्लेख गर्नुभयो। त्यस्तै कांग्रेस सांसद डाक्टर शेखर कोइरालाले किसानप्रति सरकारको सोच नै गलत रहेको उल्लेख गर्नुभएको छ। उहाँले सकारात्मक सोचबाट अघि बढ्न जरुरी रहेको बताउँदै मन्त्रीहरूलाई विदेश भ्रमण जान 4 पटक जति रोके 1.5 अर्ब पैसा तत्काल निस्कने उल्लेख गर्नुभयो।
सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ। आदरणीय साथीहरू, हामी सक्छौँ। म तीन चारवटा कुरा मात्रै भन्छु, त्यो केही सबैले भनिरहेका छन्। हाइड्रो पावर क्लिन इनर्जी भन्छौँ नि हामी, हाइड्रो पावर सोलरमा अलिकति हामी कमजोर भएका छौँ, हामीहरूले त्यसलाई अगाडि बढाउनु पर्नेछ। पावर अल्टरनेट इनर्जीका अरू पनि रिसोर्सेसहरू छन्, सोर्सेसहरू छन्, तिनीहरूलाई हामीले कसरी युटिलाइज गर्ने। त्यस्तै तपाईँको एग्रिकल्चर, खेतीमा अब यो सामान्य खेती गरेर मात्रै हुँदैन।
सांसद कोइरालाले अहिले नेपालमा केही पनि भएन, केही गरेनन् भन्ने भाष्य निर्माण भइरहेको बताउनुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देशमा केही राम्रो भए पनि भने जति गर्न नसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कसैले देशमा खतरा गरेको छ भनेर पनि नपत्याउन र देशमा केही भएन भनेर भन्नेहरूको कुरा पनि नपत्याउन विद्यार्थीलाई आग्रह गर्नुभयो। उहाँले आफूले अध्ययन गरेर मात्रै समर्थन र विरोध गर्न सुझाव दिनुभयो। देशमा केही राम्रो भएको तर केही राम्रो गर्न नसकिएको स्वीकार गर्नुभयो।
तपाईलाई कसैले आएर मञ्चमा आएर कुनै नेताले, बाले, टिचरले यो देशमा खतरा गरेको छ, भएको छ भने नपत्याउनुस्, नपत्याउनुस्। तर कसैले आएर फेरि यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुस्। दुइटै रङ। यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, गर्नुपर्ने जति राम्रो किन गरिनस् भनेर गाली पनि गर्नुहोस्, र बाँकी रहेको चाहिँ म गर्छु भनेर जिम्मा लिनुहोस् न, बाँकी रहेको म गर्छु भन्नुहोस्।
नथाक्नुहोस्।
महामन्त्री थापाले अब आउने पुस्ताले आफूले भन्दा राम्रो काम गर्ने आफूलाई विश्वास रहेको बताउनुभयो। देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्ना संस्थापक सभापति रवि लामिछाने कारागारमा रहेको जेलमा रहेको कठिन परिस्थितिलाई शक्तिमा रूपान्तरण गर्दै आफूलाई केही परिपक्व बनाउन लागि परेको छ। रवि बिना रासोपाको कल्पना समेत गर्न सकिँदैन भन्ने भाष्यलाई यो अवधिमा पार्टीले गलत साबित गरेको छ। एक रिपोर्ट।
पार्टीका मेरुदण्ड मानिएका सभापति रवि लामिछाने बिना सिङ्गो पार्टी नै अपाङ्ग हुने अड्कलबाजीलाई रासोपाले पार्टीलाई कुशलतापूर्वक सम्हालेर गलत साबित गरेको छ। रासोपा भनेको रवि, रवि भनेको रासोपा भन्ने भाष्यलाई यसले गलत सिद्ध गरेको छ। स्थापनाको छोटो समयमा विभिन्न आक्रमण र उतार चढाव भोगेको रासोपाले समस्यालाई शक्तिमा रूपान्तरण गर्दै आफूलाई परिपक्व र परिष्कृत बनाउँदै लगेको देखिन्छ। गत चैत्र 23 गतेदेखि पार्टीका संस्थापक सभापति रवि लामिछाने भैरवा कारागारमा छन्। रासोपाले सभापति लामिछानेको अनुपस्थितिलाई पार्टीभित्र खड्किन दिएको छैन, बरु रवि कारागार पुगेको विषयलाई सशक्त ढङ्गले जनतामाझ लगेर झन लोकप्रियता र आस्था बटुलेको देखिन्छ। पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरदेखि रासोपाले सभापति लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै नागरिक हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको छ, जसमा पूर्व प्रधानमन्त्रीदेखि कलाकार कर्मचारी हुँदै आम सर्वसाधारण नागरिकहरूले उल्लेख्य सहभागिता जनाएका छन्।
हामी रविलाई अति दुःख दिए, त्यही भएर यसो हस्ताक्षर गरौँ भनेर आएको।
माया लाएरै आएको,
अति जो माया लाएर आएको, अति जो दुःख दिए यी भ्रष्टाचारीहरूले, त्यही भएर आएको हामी। होइन, सरुवा त हुन पाउनुपर्छ नि कैदीहरूले पनि, अलिक गाह्रै भएको छ, त्यही भएर रिस उठेरै आएको हामी त, सहनै नसकेर आएको हामी।
त्यही सहनै नसकेर आएको बाबु। अब सत्यको जित होस् त्यही।
होइन, उहाँले जितेर निक्लेर हामीले 84 भोट दिन पाऊँ, उहाँको जित भओस्, प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ हामी, त्यही।
पार्टी स्थापनाको 6 महिना अवधिमै देशको चौथो दल बनेको रासोपाले दुई पटक सत्ताको अनुभव बटुलेको छ। हाल भने कडा प्रतिपक्षको भूमिकामा प्रस्तुत भइरहेको देखिन्छ। नयाँ जन्मेको दललाई चौतर्फी घेराबन्दी पश्चात सभापतिलाई नै पटक पटक गरी विभिन्न प्रकरणमा हिरासत हुँदै कारागार पुर्याइएपछि रासोपाले त्यही कमजोरीलाई नै आफ्नो शक्तिमा रूपान्तरण गरेको देखिन्छ। सभापति रवि लामिछाने कारागार पुगेको विषयलाई मूल मुद्दा बनाउँदै सरकारले चालेका हरेक गलत कदमलाई सती साल चाहिँ संसदमा उभिएको छ। जेठ 13 गतेदेखि निरन्तर भिजिट भिसाका नाममा भएको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयबाट पछि हटेको छैन। रासोपाले सरकारसँग आफ्नो 5 बुँदे प्रस्ताव स्वीकार नगरेसम्म निरन्तर सदनमा आन्दोलन कायम राख्ने बताएको छ। सुरुका दिनहरूमा केही अल्मलिएको जस्तो देखिएको रासोपा हाल भने आफ्नो लयमा फर्किएको छ। सभापतिमाथि राज्यले प्रतिशोध साधेको भन्दै हस्ताक्षर कार्यक्रममा नागरिकलाई साथ दिन रासोपाले आह्वान समेत गरेको छ। नयाँ केही गर्छु भन्नेहरूलाई राज्यले प्रतिशोध साधेर जेल पुर्याउँदा यसको पक्षमा सिङ्गो देश नै लाग्नुपर्ने रासोपाका नेता कार्यकर्ताहरूको आग्रह छ।
यो अभियानलाई चाहिँ व्यापक अगाडि बढाउने नेपाली जनताले, यो हामीले करकाप गरेको छैनौँ नि त, स्वतन्त्र स्वेच्छा, तपाईँहरूको स्वेच्छा छ, तपाईँहरूलाई प्रतिशोध भएको लाग्छ भन्ने साथ दिनुहोस् भनेर भनिरहेका छौँ।
माननीयज्यू, तपाईँले भनेअनुसार
र यो जनताको अदालतमा आएको, यो जनताले निर्णय गर्ने कुराहरू हो, जनताले गरेर हस् ल, जनताले न्याय
तपाईँहरू आफै न्यायालय हो।
एउटा एकदमै महत्त्वपूर्ण आजको दिनमा एकदमै महत्त्वपूर्ण विषय
गरिरहेको कुरा हो होइन। सुन्नु न, एउटा म जान हतार भइसक्यो है, एकछिन है, एकछिन है भाइ, एकछिन ल, एकछिन ल।
राष्ट्रिय स्वतन्त्र पार्टी आफै न्यायालय हो? यसको जवाब दिनु न। स्वतन्त्र पार्टी आफै न्यायालय हो?
यहाँ अहिले हस्ताक्षर अभियान चलिरहेको छ, यो करकापले होइन, नेपाली जनताले साथ दिएर।
होइन, यसको त जवाब दिनुहोस् न। स्वतन्त्र पार्टी आफै न्यायालय हो?
कसले भन्यो त्यो त मैले भनेको छु, मैले भनेको छु, हामीलाई त लाग्छ निर्दोष हुनुहुन्छ, हामी त भन्छौँ नि, क्लेम हुँदैन।
किन निर्दोष करार गर्दै हिँड्नु भएको छ नि त तपाईँहरू? तपाईँहरूले भनेर भए।
रविको नेतृत्वमा जन्मिएको रासोपाले हाल पनि रविको नामलाई नै ब्रान्डिङ गरिरहेको छ। सहकारी प्रकरणमा भैरवा कारागारमा रहेका सभापति लामिछानेलाई रासोपाले कुनै पनि अवस्थामा अझै 2 कार्यकालसम्म निर्बाध रूपमा सभापति हुने बताउँदै आएको छ। रासोपाले सभापतिमाथि प्रतिशोधपूर्ण तवरले आरोप थुपारिएको र उनी निर्दोष रहेको जिकिर गर्दै हालसम्म पनि सभापति पदमा कायम राखेको छ, जुन विषयलाई समय समयमा विपक्षीहरूले आलोचना गर्दै आइरहेका छन्। रासोपाले रवि कारागार पुगेको विषयलाई हाल देशदेखि विदेशसम्म अभियानका रूपमा पुर्याएको छ। रासोपाका सांसदहरू विदेश दौडामा व्यस्त देखिन्छन्। सांसद तोसीमा कार्की 2 हप्तादेखि अमेरिकाका विभिन्न राज्यहरूमा त्यहाँ रहेका नेपालीहरूसँग अन्तर्क्रियामा व्यस्त छिन्। कार्कीले अमेरिकामा युवाहरूको उत्साहजनक साथ र सहभागिताले आफू झन ऊर्जावान महसुस गरेको प्रतिक्रिया दिएकी छिन्।
मैले मसँग एउटा सानो नेपाल लिएर आएको थिएँ मनमा, तर आजसम्म यो न्युयोर्कमा आइपुग्दा अमेरिकाको लगभग 5-6 वटा स्टेटमा हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, घर घरमा पुग्यौँ र मैले के देखेँ, यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिहान उठेदेखि सुत्ने बेलासम्म नेपाल जिउनु हुँदो रहेछ। म यहाँहरू समक्ष हात फैलाएर, झोली फैलाएर माग्न आएको छु, मेरो देश बचाउनको लागि, मेरो देशलाई जुरुक्क उठाउनको लागि यहाँहरूको खाँचो छ।
केन्द्रदेखि वडा तहसम्म हस्ताक्षर अभियानमा व्यस्त रहेको रास्वपाले एकपछि अर्को गर्दै विभिन्न मुद्दाहरू उठाइरहेको छ। भिजिट भिसा प्रकरणदेखि राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियडमा गरेको छेडखानीको विषय पनि उछालिरहेको छ। केही समय राजनैतिक रूपमा सम्हालिन नसकेको रास्वपा पछिल्लो समय भने केही परिपक्व देखिएको छ। राजनीतिको बदला राजनीति भने झैँ सभापति लामिछानेलाई कारागार पठाएको विषयलाई हस्ताक्षर अभियान मार्फत रविको प्रतिशोध विरुद्ध भनिए पनि चुरो कुरो चाहिँ जनतामाझ पुग्ने मिसन 2084 को चुनावको तयारीमा जुटेको प्रश्न हुन्छ। रास्वपाले आफूलाई आगामी कार्तिकमा हुने रूपन्देही 3 को उपनिर्वाचनमा पनि बलियो रूपमा प्रस्तुत गर्ने तयारी गरेको छ। रवि रूपन्देहीकै कारागारमा भएको फाइदा उठाउने रणनीतिमा रास्वपा लागेको छ। रास्वपाले आफ्ना सभापतिको कारागारवासलाई राजनैतिक सङ्कट मात्र नभई एक रणनैतिक अवसरका रूपमा उपयोग गरिरहेको छ। एकातिर सडकमा न्यायका लागि हस्ताक्षर अभियान चलाएर सहानुभूति मत बटुल्ने र अर्कोतिर संसदमा प्रमुख प्रतिपक्षीको भूमिकामा आक्रामक भूमिका निर्वाह गरेर आफूलाई स्थापित गर्ने दोहोरो रणनीति उसले अपनाएको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। अपराजित रहँदै नेपालले एसिसी अन्डर 16 इस्ट जोन कपको उपाधि जितेको छ। मलेसियाको युकेएम ओभलमा नेपालले सिङ्गापुरलाई 2 विकेटले हराउँदै च्याम्पियन बनेको हो। गत संस्करणमा पनि मलेसियालाई हराउँदै नेपाल च्याम्पियन भएको थियो। एक रिपोर्ट।
नेपालले एसिसी अन्डर 16 इस्ट जोन कपको उपाधि हात पार्न सफल भएको छ। अपराजित नेपालले सिंगापुरलाई 2 विकेटले हराउँदै च्याम्पियन बनेको हो। यो सँगै नेपालले लगातार दोस्रो पटक एसिसी अन्डर 16 इस्ट जोन कपको उपाधि चुमेको हो। गत संस्करणको फाइनलमा मलेसियालाई 221 रनले हराउँदै नेपाल च्याम्पियन भएको थियो। शनिबार भएको फाइनल खेलमा नेपालले जितका लागि पछ्याएको 114 रनको लक्ष्य 29 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको थियो। ओपनर परिमार्जन यादव 13 रनमा र शिवांश बजगाई 20 रनमा आउट भए लगत्तै रौनक श्रीवास्तवले रन नजोडी आउट भएका थिए। 3 विकेटको नोक्सानीमा नेपालले 40 रन जोड्न सफल भयो। चौथो विकेटको रूपमा प्रसिद्ध जैसी 17 रन र सुगम बुढाथोकीले 1 रन लिए भने कुनै पनि समय नेपालीले साझेदारी बनाउन सकेन। शुभम 19 रन, सचिन 1 रनमा र प्रसिद्ध प्रसाद शर्मा 0 रनमा आउट हुँदा दबावमा परेको नेपालले 8 विकेट गुमाएर 92 रन मात्रै जोड्न सकेको थियो। तर त्यसपछि जोय थापा अभिजित 24 र अभय यादव अभिजित 10 रनमा नकआउट रहँदै नेपाललाई 2 विकेटको जित दिलाउन सफल भए। त्यसअघि मलेसियाको युकेएम ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुरले नेपालको कसिलो बलिङको सामु 40.5 ओभरमा अल आउट भएको थियो। सिंगापुरका रोहन अस्टिनले 84 बलको सामना गर्दै सर्वाधिक 23 रन बनाएका थिए। कप्तान रियान नायकेले 11 बलमा 3 चौकाको सहयोगमा 15 रन जोडे। बेन्दास गुप्ता 12 रनमा अभिजित रहँदा आकाश तेजा 10 रनमा आउट भए। सिंगापुरका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न भने सकेनन्। नेपालले पहिलो सेमी फाइनलमा मलेसियालाई हराएको थियो भने सिंगापुरले अर्को समूहको विजेता टोली हङकङलाई हराएको थियो। फाइनलिस्ट रहेको नेपाल र सिंगापुर दुवै समूह चरणमा एकै समूह एफमा थिए। नेपाल समूहको विजेता बन्दै सेमी फाइनलमा पुगेको थियो भने सिंगापुर उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। नेपालले पहिलो खेलमा पनि सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो। यसैबीच प्रतियोगितामा नेपालका ब्याटर रौनक श्रीवास्तव प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले प्रतियोगितामा 1 शतक र 1 अर्धशतक गरी 296 रन बनाएका थिए। इन्डोनेसियासँगको खेलमा 88 रन बनाउँदा उनले भुटानसँगको खेलमा शतक सहित 168 रन बनाएका थिए। त्यस्तै रौनक प्रतियोगिताको उत्कृष्ट ब्याटर घोषित हुँदै दोहोरो उपाधि चुम्न सफल भए। उनले बनाएको 168 रन कुनै पनि नेपाली खेलाडीले 50 ओभरको प्रतियोगितामा बनाएको उच्च व्यक्तिगत स्कोरको हो।
उत्कृष्ट बलरको ट्रफी कप्तान विपिन प्रसाद शर्माले हात पारे भने विपिनले 5 खेलमा कुल 16 विकेट लिए। नेपालका लागि प्रसिद्ध जैसीले पनि एक शतक र एक अर्धशतक सहित 278 रन बनाएका थिए। बलिङमा शुभम खनालको पनि प्रदर्शन राम्रो रहेको थियो। उनले 10 विकेट लिएका थिए। नेपालले यसअघि सन् 2023मा भएको इस्ट जोन कपको उपाधि पनि जितेको थियो। त्यसअघि एसीसीले अन्डर 16 इस्टर्न रिजनको नाममा प्रतियोगिता आयोजना गर्दै आएको थियो र नेपालले 2017 र 2019मा पनि लगातार उपाधि जित्न सफल भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले उज्बेकिस्तान विरुद्धको खेल नेपालले जित्नै पर्ने बताउनु भएको छ। आज एफसी महिला एसियन कप छनौटमा उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नु अघि भर्चुअल माध्यमबाट कुराकानी गर्दै प्रधानमन्त्री ओलीले जितको शुभकामना दिनुभएको हो। उहाँले आजको खेल नेपालले जित्नै पर्ने र नेपाली महिला खेलाडीहरूको मनोबल र मानसिकता पनि जित्नै किसिमको नै रहेको बताउनुभयो। महिला फुटबलरहरूले नेपालको खेल क्षेत्रको गौरव बढाएको प्रधानमन्त्री ओलीले बताउनुभयो।
Hello Samba.
धन्यवाद।
हेलो महिला football team Nepal, wish you all the best. Nepali महिला फुटबल टिमका खेलाडी बहिनीहरूलाई सबभन्दा पहिले त म अहिलेसम्मको खेलको सफलताको लागि धेरै धेरै बधाई भन्न चाहन्छु र आज तपाईँहरू अपराह्नमा उज्बेकिस्तानमा एउटा निर्णायक सफलताको खेलका लागि तयार भइरहनु भएको छ।
उज्बेकिस्तानको
सफलताको निम्ति म धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो खेल नेपालले जित्नै पर्छ र तपाईँहरूको मनोबल र मानसिकता जित्ने नै मैले देखेको छु र म खुसी व्यक्त गर्न चाहन्छु।
उज्बेकिस्तानको तास्कन्दमा खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। यो खेलको विजेताले अस्ट्रेलियामा सन् 2026मा हुने एसियन कपमा स्थान बनाउनेछ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। कुलिङ पिरियडमाथि छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन। सत्ताका 4 र प्रतिपक्षका 3 सांसदको नाम सोमबार टुङ्ग्याइने। समितिलाई 2 साताको समयसीमा।
मिति नतोकिँदै काङ्ग्रेस एमालेमै महाधिवेशनको बहस। केन्द्रीय समिति बैठकमा सभापति देउवामाथि मिति तोक्न दबाव। प्रधानमन्त्री रहँदै तेस्रो पटक अध्यक्ष बन्ने ओलीको रणनीति।
सुशासनमा प्रबुद्ध समूहकै भूमिका कमजोर देखिएको प्रधान न्यायाधीश राउतको टिप्पणी। प्रतिकूलतालाई चिर्दै अवसरको खोजी गरी देशलाई बर्बादीबाट जोगाउन आह्वान।
अमेरिकाको टेक्सासमा बाढीमा परी 24 जनाको मृत्युपछि आपतकाल घोषणा। सडक नै बगेपछि बेपत्ताको खोजी कार्यमा समस्या, स्तब्ध बनाएको राष्ट्रपति ट्रम्पको प्रतिक्रिया।
र सिङ्गापुरलाई हराउँदै नेपालले जित्यो FC under 16 east zone कपको उपाधि। एसियन कप छनौटमा आज नेपाल उज्बेकिस्तानसँग भिड्दै प्रधानमन्त्रीले दिए जितको शुभकामना। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।